नगरपालिकाको प्रशासकीय भवन उद्घाटनको अवसरमा यो कालिका नगरपालिका भित्रका विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरू लगायतले जुन यो शोभा र्याली छ, यो शोभा र्यालीमा भाग लिइरहेको अवस्था हामी देख्न सक्छौँ। यस क्रममा हामी देख्न सक्छौँ यहाँ थारू सांस्कृतिक पहिचान बोकेको झाँकीहरू, त्यसै गरी यहाँ युनिक बचत तथा ऋण सहकारी संस्था, प्रज्वल महिला विकास बचत तथा ऋण सहकारी संस्था, यति बहुउद्देश्य सहकारी संस्था, त्यसै गरी हाम्रो यहाँ ब्यान्ड बाजा छ, यो नेपाल रेडक्रस सोसाइटीको पनि झन्डा छ, अनि मनोकामना दुग्ध उत्पादक सहकारी संस्था, किशोर भजन समूह छ, त्यसै गरी जटेश्वर शिव पञ्चाङ्ग मन्दिर संरक्षण समिति छ, अनि त्यसै गरी नेपाल स्काउट ग्रुपलाई हामी देखिरहेका छौँ यहाँ राष्ट्रिय झन्डाका साथ। त्यसै गरी माध्यमिक विद्यालय सहपुरको भाइ बहिनीहरूलाई हामी देख्न सक्छौँ, शिक्षक शिक्षिकालाई हामी देख्न सक्छौँ। अनि त्यसै गरी यहाँ युवा श्रम कोष क्लब, न्यू स्टार युवा श्रम कोष क्लब भनेर त्यो क्लबबाट पनि हुनुहुन्छ। यहाँ आफ्नो सांस्कृतिक पहिरन सहितको प्रस्तुति उहाँले देखाइराख्नु भएको छ। र अब अहिले गर्मीको एकदमै बढी भएको कारणले गर्दाखेरि चाहिँ अब जस्तै छाता ओढेर उहाँहरू यसरी सहभागी भइराख्नु भएको छ। कालिका नगरपालिकाको यो प्रमुख प्रशासकीय भवनको उद्घाटन समारोहमा भद्रेशन भजन समूह हुनुहुन्छ यहाँ। त्यसै गरी कालिका भजन समूहलाई देखिरहेका छौँ हामी। उहाँहरू बाजा गाजाका साथ भजन गाएर आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। त्यसै गरी यहाँ ढोकुन थारवालिङ गुम्बाको टोली हामी देखिरहेका छौँ। भीमोदय नमुना माध्यमिक विद्यालयको स्काउट ट्रुपलाई हामी देखिरहेका छौँ यहाँ। स्काउट ट्रुप नेपालको झन्डासहित यहाँ रेडक्रस ग्राम विद्यालयबाट प्रतिनिधित्व गरेर हाम्रो भाइ बहिनीहरूले सहभागिता जनाइराख्नु भएको अवस्था हामी देख्न सक्छौँ। सिद्धिविनायक माध्यमिक विद्यालयको टोलीलाई पनि हामी देखिरहेका छौँ। श्री मावि रेडक्रस ग्राम। अब अहिले चाहिँ हाम्रो विद्यालयका भाइ बहिनीहरूको टोली नै हामी निरन्तर रूपमा देखिरहेका छौँ यहाँ। अहिले यस्तो यो प्रचण्ड गर्मीको बावजुद पनि यो शोभायात्रामा एकदमै उल्लेख्य रूपमा सहभागिता भइरहेको हामी देखिरहेका छौँ। यो जोसलाई गर्मीले पनि रोक्न सकिरहेको छैन। उहाँहरूको यो सहभागितालाई यो प्रचण्ड गर्मीले पनि रोक्न सकिरहेको छैन। बाबु त्यसलाई यता दाहिनेतिर लगाउ त त्यसलाई। र हाम्रो नगरपालिकाको प्राविधिकहरूलाई पनि हामी देखिरहेका छौँ। जनसिद्धार्थ एकाडेमीका हाम्रो भाइ बहिनीहरू पनि यो र्यालीमा सहभागिता जनाइराख्नु भएको छ। त्यसै गरी मजवाङ राष्ट्रिय माध्यमिक विद्यालय मजवाङ, जो कालिका नगरपालिकाको दुर्गम 11 नम्बर वडामा पर्छ, त्यहाँबाट पनि हाम्रो भाइ बहिनीहरूलाई हामीले देखिरहेका छौँ।
त्यसै गरी नेपाल बोटे समाजको पनि यो र्यालीमा प्रतिनिधित्व रहेको छ। त्यसै गरी पदमपुर शिक्षा सदनका भाइबहिनीहरू पनि आफ्नो स्काउट पहिरनका साथ नेपालको राष्ट्रिय झन्डा बोकेर आफ्नो प्रतिनिधित्व यहाँ देखाइराख्नु भएको छ। गैरीबारीको चाहिँ हाम्रो चक्रदेवी आधारभूत विद्यालयको भाइबहिनीहरूलाई पनि हामी देखिरहेका छौँ। रातो टी-सर्टमा उहाँहरू सजिएर आउनुभएको छ, जुन चाहिँ कालिका नगरपालिकाको 8 नम्बर वडामा पर्दछ। र हाम्रो ईश्वर गुरुङ सरलाई पनि हामी देखिरहेका छौँ, जो प्रधानाध्यापक हुनुहुन्छ त्यो विद्यालयको। आरुन्जेल जमुनापुर माध्यमिक विद्यालयको भाइबहिनीहरू यो स्काउटको पहिरनका साथ नेपालको राष्ट्रिय झन्डा बोकेर आफ्नो प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसै गरी हामी जुनियर रेड क्रस सर्कलको भाइबहिनीहरू पनि हामी देखिरहेका छौँ र उहाँहरूले बोकिराख्नु भएको छ जहाँ हेनरी ड्युना, जो चाहिँ रेड क्रसको संस्थापक हुनुहुन्छ, उहाँको फोटोसहितको र रेड क्रसको लोगोसहितको ब्यानर बोकेर उहाँहरू आफ्नो प्रतिनिधित्व गरिराख्नु भएको छ। र हामी करिब करिब यो र्यालीको अन्तिम टोलीतर्फ पुगिरहेका छौँ। कालिका बचत तथा ऋण सहकारी संस्था लिमिटेड, आधारभूत विद्यालय न्यु रेनीको भाइबहिनीहरू, त्यसै गरी जुटपानी साना किसान कृषि सहकारी संस्था लिमिटेडको टोली र सँगसँगै जुटपानी एकाडेमी सेकेन्डरी स्कुलको स्काउट ट्रुपलाई हामी देखिरहेका छौँ। र यो सँगसँगै यो र्याली सकिएको छ भनेर नठान्नु होला, किनभने पछाडि पनि अर्को एउटा टोली आइराख्नु भएको छ। र अब अहिले यो शोभायात्राकै क्रममा चाहिँ नेवारी समाज कल्याण गुठीको समूहलाई आफ्नो बाजा गाजा पहिरनका साथ प्रस्तुत गरिरहेको हामी देखिरहेका छौँ। त्यसै गरी भीमसेन नेवा गुठी समाज कालिका 4को समूह, त्यसै गरी क्लब चोक टोल विकास संस्था, हरिहर मन्दिर संरक्षण समिति, मिलिजुली आमा समूह, मिलिजुली युवा समूह, टासी थार्बलिङ बौद्ध गुम्बा र हाम्रो यहाँ लामाहरूको पनि प्रस्तुति रहेको छ। श्री पेमा छोलिङ बौद्ध गुम्बाको समूह पनि यहाँ रहेको छ। पेमा छोइलिङ बौद्ध गुम्बा लामाहरू यहाँ हामी देखिरहेका छौँ। त्यसै गरी नेपाल मगर सङ्घको टोलीसँग हाम्रो 3 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ। र उहाँहरूको ड्रेस कति राम्रो रहेछ। मिलन महिला समूहको हुनुहुन्छ यहाँ, जो चाहिँ हाम्रो थारू कलासँग सम्बद्ध हुनुहुन्छ। कमल महिला समूहबाट पनि यहाँ प्रतिनिधित्व हामी देखिरहेका छौँ। र्याली त टन्नै छ त। हिमचुली महिला समूह हुनुहुन्छ। त्यसै गरी आधारभूत विद्यालय बनकट्टाबाट प्रतिनिधित्व गरिरहनु भएको छ। पृथ्वी माध्यमिक विद्यालयबाट यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ। त्यसै गरी हाम्रो आधारभूत विद्यालय जुटपानी बजारबाट पनि यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ।
हाम्रो यो बनकट्टा आधारभूत विद्यालयको टोली चाहिँ अलि धेरै नै रहेछ। यो उल्लेख्य सहभागिता हामी देखिरहेका छौँ। सायद अब यो जुन भित्र जुन स्थान बनाइएको छ यो जुन भवन उद्घाटन समारोहको लागि, सायद त्यो ठाउँ पनि अपुग हुने हो कि भन्ने पो मलाई शङ्का लागिरहेको छ। यो अझै यति धेरै सहभागिता हामी देखिरहेका छौँ, यति धेरै सहभागिता हामी देखिरहेका छौँ। विद्यालयको यो जुन सहभागिता सँगसँगै अहिले फेरि हामी राधा कृष्ण पञ्चामृत भजन समूहको टोलीलाई हामी देखिरहेका छौँ। आफ्नो बाजा गाजाका साथ प्रस्तुति दिइराख्नु भएको छ। लासो जनहित राष्ट्रिय माध्यमिक विद्यालयबाट हुनुहुन्छ। हाम्रो अब सांस्कृतिक टोलीसहित हाम्रो विद्यार्थी भाइ बहिनीहरू जनहित माध्यमिक विद्यालयबाट प्रतिनिधित्व गरेर चाहिँ यहाँ आफ्नो प्रतिनिधित्व गरिराख्नु भएको हामी देख्न सक्छौँ। र शिवालय टोल विकास संस्थाको जुन समूह छ, यो समूह सँगसँगै यो र्याली चाहिँ सकिएको छ। अब भित्र हेर्न जानुपर्ने छ, अब कति चाहिँ अब यो सहभागिता भयो भनेर। यहाँ जाम परिसकेको छ त्यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ।
सम्पूर्ण सहभागीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हस्पिटल टोल विकास संस्थाका पदाधिकारीज्यूहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि म यस प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यति बहुउद्देशीय सहकारी संस्था लिमिटेडका पदाधिकारीज्यूहरू, सहभागीज्यूहरूलाई पनि शीतलमा आएर आसन पदाधिकारीज्यूहरूलाई पनि म यस प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै कल्कीश्वर भजन समूह, कल्कीश्वर भजन समूहलाई पनि म यस प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु।
आज जुन हामी यो उभिरहेको जुन प्रशासकीय भवन छ, यो प्रशासकीय भवनको उद्घाटनको अवसरमा
म कालिका नगरपालिकाको
यहाँ हामी उल्लेख्य सहभागिता हामी देखिरहेका छौँ। यो टेन्टभित्र धेरैजसो सहभागीहरू बसिसक्नु भएको छ र यहाँ र्याली हामी देख्न सक्छौँ।
आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भद्रेश्वर भजन समूहका पदाधिकारीज्यूहरूलाई पनि हामी ब्यानर सहित टेन्टभित्र शीतलमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो र्याली चाहिँ यसरी भित्र प्रवेश गर्दैछ कार्यक्रम स्थलमा र यो र्याली कहाँसम्म छ भनेर अब हामी एकचोटि यसो हेरौँ है त।
त्यस्तै ज्येष्ठ पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
यो र्याली चाहिँ
र विभिन्न विभिन्न समूहहरू ब्यानर सहित आउँदै हुनुहुन्छ, हजुर यहाँले ब्यानर यता मञ्चतिर देखाइदिनु भयो भने हामीलाई यहाँबाट नाम उच्चारण गर्न सजिलो हुने थियो।
हामी यो जुन यो र्यालीको लगभग लगभग यो अन्तिम बिन्दु चाहिँ यहाँ यो पिपलको बोटमुनि एकछिन चाहिँ उहाँहरू अब यो जाममा परेको कारणले गर्दाखेरि त्यहाँ शीतलमा बसिरहनु भएको छ।
वीर समाजी महिला सहकारी संस्थाका पदाधिकारीज्यूहरूलाई पनि म कालिका नगरपालिकाको प्रज्वल महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पदाधिकारीज्यूहरूलाई पनि म कालिका नगरपालिकाको प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु।
त्यहाँ पनि केही सहभागीहरू शीतलमा बसिराख्नु भएको छ।
ज्येष्ठ नागरिक मञ्च समन्वय समिति कालिका नगरपालिका चितवनका पदाधिकारीज्यूहरूलाई पनि म कालिका नगरपालिकामा हार्दिक स्वागत गर्दै शीतलमा यहाँहरूले आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कति राम्रो दृश्य अहिले हामी देख्न सक्छौँ यहाँ।
त्यसै गरेर सक्रिय नारी चेतना बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारीज्यूहरू उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
यो जुन अगाडि राखेको गार्डन छ, यो गार्डन पनि एकदमै कलात्मक तरिकाले चाहिँ बनाइएको छ।
जमुनापुर टोल विकास संस्थाका पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। पदमपुर थारू स्टिक डान्स कल्चर समूह, पदमपुर थारू स्टिक डान्स कल्चर समूहलाई पनि म कालिका नगरपालिकाको यस प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु।
र्यालीभित्र प्रवेश गर्दैछ
कमल महिला समूहलाई, कमल महिला समूह कालिका 5 का पदाधिकारीज्यू उपस्थित हुनुभएको सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। शुभकामना थारू महिला समूह कालिका 5लाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
र अब अहिलेलाई चाहिँ यो भिडियो म यहीँ अन्त्य गर्दैछु र केही फोटोहरू पनि लिनु पर्यो।
कालिका बचत।